सुत्केरी बिदा कति बस्यौ?
अनि
अनि बच्चा कत्रो भयो? गरेर आइरहेको छैन होइन? हामी त यस्तै त हो नि ब्रो भने जस्तै।
हामी हे मलाई हेर बलि छु धपक्कै देखेको थिएँ पाउडर लाको थ्यौ लपक्कै माया चञ्चले।
ए तिनजनासँग ए कुराकानी सबै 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 कुराकानी मिलेर जालै भो जाल जाल जालै भो कालो छाला पाउडर निकालै भो माया चञ्चले।
त्यो एक्टिङ चाहिँ होइन के, त्यो गीत गाउनु चञ्चले। सबैलाई नमस्कार। केन्द्रबिन्दु टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि मेरो नमस्कार। आज चाहिँ म चाहिँ आज हाम्रो दोहोरी क्षेत्रका एकदमै होनहार मेरो अग्रज दाई दिदी हुनुहुन्छ, यता आदरणीय दिदी चर्चित गायिका देवि घर्ति हुनुहुन्छ। अनि नमस्कार भन्नु,
नमस्ते नमस्ते। सिकाइदिएन कसो गरेर नमस्ते भन्ने।
नमस्कार भन्नु। अनि यतातिर चाहिँ चर्चित गायक मेरो आदरणीय दाजु खुमन अधिकारीज्यू हुनुहुन्छ,
Thank you. हजुर केही भन्न छ कि?
अनि यतातिर हुनुहुन्छ हाम्रो प्यारो भाइ केन्द्रबिन्दु, यस्तो हाम्रो मुखमा बत्ती बालेर खिचिरहनु भयो क्यामेराले।
अनि केन्द्रबिन्दु
ह्यान्डसम भाइ।
ह्यान्डसम भाइ। अबि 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 ए लडे लडे
टिभी हेरेर बस्नुभएका सबैलाई नमस्कार छ है हाम्रो। ल नमस्कार।
नमस्ते।
तिनैजनाको तर्फबाट एकदमै नमस्कार।
आज हामी विशेष गरेर यो पोखराको सभागृहमा छौँ। अब यहाँ हाम्रो राष्ट्रिय लोकथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय महाधिवेशन सातौँ महाधिवेशन भइरहेछ। रमाइलो छ एकदम, यता नाचिरहनु भएको छ।
नेपालको जति पनि कलाकार यहीँ हुनुहुन्छ।
नेपाल अधिराज्यभरिका सम्पूर्ण कलाकारहरू एकदम एकमुष्ट यहीँ आएर कोही यता ग्रुपमा मादल बजाउनु भएको छ, नाच्नु भएको छ, कोही यता दोहोरी गाउनु भएको छ, कोही उता मनोनयन दर्तातिर लाउनु भएको छ, कोही के हुने हो भनिरहनु भएको छ, टेन्सन लिइरहनु भएको छ, कोही मसँग को लड्न आउने होला भनेर मैले चाहिँ तनाव लिनु भएको छ होइन।
ल्याएको छौ?
मलाई तनावै छ।
अनि तपाईँलाई तनाव भएको छ कि छैन?
मैले तनाव यस्ता यस्ती भन्ने कुरा म कहिले लिने मान्छे नै होइन, लिनु
अनि गीत सङ्गीतको कुरा गरौँ त, दिदीको गीतहरू नयाँ बजारमा के के आइरहेछ, कस्तो भइरहेछ?
छैन। नयाँ बजारमा त अहिले म मात्रै छु खासमा, बालाजुको नयाँ बजारमा। अहिले हाललाई चाहिँ पोखरामा छु।
हजुर।
गीतहरू चाहिँ अब गाइरहेको छु, आइरहेछन्। अब बजारमा कति क्लिक के भयो भन्ने कुरा चाहिँ अब दर्शकहरूले नि उ गर्नुहुन्छ। अहिले ठिकै ठिकै छ, त्यति धेरै भँ गरेर चाहिँ आइरहेन मैले।
ए अनि दाइको चाहिँ?
मेरो पनि भ्वाँ गरेर आइरहेको छ होइन। मेरो एउटा भर्खरै गरेर आइरहेको थियो होइन।
हजुर।
अनि
के हो नि त फुवा गरेको चाहिँ गाई भइसकेपछि बाख्रा
त्यो योभन्दा अगाडि गरेर आइरहेको थियो, भ्वाँ गरेर आएन होइन। तर एकदमै रमाइलो भइरहेछ गीत सङ्गीत। अब यस्तै त हो नि, हामी त यस्तै त हो नि ब्रो भने जस्तै है त।
हामी यस्तै त हो नि ब्रो।
हामी यसो गरेर बस्ने। अब
अब गीतहरू त अब कुन आउँछ कुन आउँछ गर्दै जाने क्रममा भर्खरै झोला गीत मैले पूर्णकलाले गाएको झोला गीत मैले हरेक स्टेजमा गाइरहेको छु होइन, त्यसलाई नयाँको रूपमा। अनि त्योभन्दा अगाडिका पुराना गीतहरू त अब सबै राम्रै भइरहेछन्।
हजुर,
त्यसले गर्दा अब बरु जानकीको के सुनाउन के छ?
के छ तिम्रो?
मेरो पनि एकदमै ठिक छ। आज पोखरामा हजुरहरूसँग भेट्न पाएको छु होइन, अनि एकदमै रमाइलो भइरहेछ पोखरामा, चुनाव लागिरहेछ होइन। अनि
अनि बच्चा कत्रो भयो?
बच्चा 17 महिनाको भएको छ, म चाहिँ तरुनी भइसकेको छु अरे क्या लास्टमा आएर।
17 महिनाको।
अनि
सुत्केरी बिदा कति बस्यौ? सुत्केरी बिदा कति बस्यौ?
अनि चुनाव, हजुर चुनावमा के कुन पदमा उठ्नु भएको छ?
हेर कुरा टिमालेको सुत्केरी।
हजुर चुनावमा कुन पदमा उठ्नु भएको छ भन्नु त?
म साङ्गठनिक सचिव।
हो ल, हजुरलाई अग्रिम शुभकामना।
तिमी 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 तिमी
म चाहिँ केन्द्रीय सदस्य, पहिला पनि सदस्य अहिले पनि सदस्य दोहोऱ्याएको छु महिलाबाट।
खुल्लाबाट कि महिलाबाट?
अनि हजुर चाहिँ?
अनि दिदी चाहिँ
म नि सदस्य नै हो।
खुल्लाबाट है
ल अग्रिम बधाई छ दाइ दिदीहरूलाई,
ल सबैलाई बधाई छ हामी।
एकदम। ल तिमीलाई पनि शुभकामना,
ए होइन, शुभकामना, शुभकामना छ।
शुभकामना।
अल the best, सबैजनाले जित्नुपर्छ। अब अरू सबै ठिकै छ, राम्रै छ होइन।
अनि अरू मेरो गीत अब केही दिनपछि चाहिँ सुटिङ हुँदैछ, बजारमा आउँदैछ भन्न चाहन्छु म चाहिँ।
एउटा मैले गाएको गीत एउटा भनाइ छ, मन परे ए नचिनेको मान्छेलाई एकरो हेर्न मनाइ छ भन्ने गीत आउँदैछ।
ल गाइदिनु नि त।
हे भाका सम्झिन्छ है पहिला। हे न ए न त चिन्जान न कहिल्यै भेटियो, ए आँखा मार्छे के खालकी केटियो, एउटा भनाइ छ, ए नचिनेको मान्छेलाई एकरो हेर्न मनाइ छ, ए नचिनेको मान्छेलाई एकरो हेर्न मनाइ छ। नयाँ गीत हो यो चाहिँ, एडभर्टाइज गरिहालेको।
ल अरू गीतहरू पनि गाउँदा हुन्छ नि त, अरू गीतहरू पनि गाउनु नि त। झोला झोला गाइदिनु।
तिमी गाउनु त एउटा। हे हे पिरातीमा स्याहार हाल्ने मन छ, सोधे मैले मायाले के भन्छ, ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला।
मायालुले बोकेको झोला
धेरै टिकटक बनायो हामीले यसमा।
अब दिदीको पालो। ल लौरी हरायो भन्नु नि दिदी एकचोटि। कता हरायो हजुरको लौरी?
खै यति कता हराएको थियो, खोजेको भेट्दैन।
ल एउटा लौरी हराए गाइदिनु दिदी, झनक्क पार्ने।
ल एकचोटि प्लिज।
बेलानको बेला के को लौरी हरा गाउने?
गाइदिन्न गाइदिन्न, हिट गीत हो त, जस बेलानको बेला भन्ने नै।
बेला बेला चाहिन्छ कि मलाई त, मलाई बेला चाहिन्छ
एकदम हिट गीत हो होइन?
ल गाइदिनु एक।
ल एकचोटि गाइदिनु नि त।
अहिले। लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, पहिला झैँ कुवामा छैन होला पानी, लौरी हरायो, टाढाको माइती मेरो क्यारी होला जानी, लौरी हरायो, लौरी
ए छाता हरायो
लौरी
हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो। भयो।
तिमीले गाऊ एउटा
मैले के गाउनु त?
गाउ त।
नयाँ कुन आउँदैछ त्यही सुनाऊ।
नयाँ त सरप्राइज हो, म अर्को गीत गाउँछु है।
सरप्राइज रे। अब यहाँ चुनाव सकिए, महाधिवेशन सकेर त रिलिज गर्ने होला नि त।
महाधिवेशन सकेपछि मात्रै हो। अहिलेलाई चाहिँ म मेरो छप्पै माइलाले गाउँछु नि यसपालिको तिजको।
ल ल ल,
हे यो मेरो मैसा, यो मेरो जोबान, यो मेरो मैसा, यो मेरो जोबान, सबै मायालाई लै, सबै मायालाई, सबै मायालाई लै, सबै मायालाई, हे छप्पै मायालाई लै, छप्पै मायालाई, छप्पै मायालाई लै, छप्पै मायालाई।
उसलाई उसलाई मिसाउँ न बिचमा पूर्णकलालाई। पूर्णकला नानी न मैले बिर्सेँ।
भयो भयो, हट हट हट।
सक्यो।
अब एकदम रमाइलो भयो। अब फेरि यो ग्रुपसँग नाच्नु जानुपर्छ सबैतिर। अब एकदम पोखरामा त रमाइलो हुन्छ नि, मौसमले साथ दिन्छ, दिएको छ। हुन त यो बेलामा उता तराईतिर गए पनि अहिले त मौसम ठिकै छ होइन। अनि गर्मीको बेलामा भएको भए एक उकुस र मुकुस हुन्थ्यो होइन। ठिक्क मौसम परेको छ एकदमै चट्ट, एउटा सर्ट र एउटा कोट लगाएर आए पनि यहाँ धानेकै छ
त यो कोट आफ्नै हो?
हो नि। आज मैले यो कोट लाउनुको रहस्य छ।
कति सिलाएको?
किनभने यो कोट लाउनुको रहस्य के छ भने मैले यो कोट लाउँथिनँ आज, मैले एउटा दुईवटा प्रोग्राममा लाएको छु। अनि अलिक झिलिमिली छ नि त, अनि यो घुलमिलमा भोट माग्नु पर्यो, नमस्कार म खुमन अधिकारी, अलि डिम डिम कलरको कोट लाउँदाखेरि देखिन्न, हराइन्छ। अनि ट्याक्कै यसलाई देखेर कसले लाएछ भने यसो हेर्दा खुमन अधिकारी देखौँ न, मान्छे कालो छु होइन।
हो, तर सुहाछ तपाईँलाई एकदम सुहाछ
त्यसले यो कपालको बारेमा वर्णन गरौँ न एकछिन।
यो।
यी यस्तो कपाल हराउँछ त भिडमा,
अनि मैले कपडा पनि ठ्याक्क म्याचिङ गरेर लगाएर आइरहेको छु है फेरि।
यो कपडा पनि भिडमा हराउँछ है,
किन हराउँदैन?
डिम भयो। अब भिडभाडमा जाँदाखेरि हिँड हुन त यिनी गोरी छन्, म चाहिँ कालो भए पो,
हराउन टल्क्यो त तल्लो लगाए भएर होइन,
मेरो अनुहारै कालो
मेरो अनुहार कालो छ, अब यसले अलिक सेतो देखाउनु पर्यो भन्ने हुन्थ्यो।
हो
अहिले त गोरो देखेछौ है।
हामीले त देवी दिदीले र मैले त सँगै गीत पनि थुप्रै गाएका छौँ नि त। ए अच्छा लेकिन चाहिने जो ए म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल
ल गाइदिनु म त लाहुरे गोर्खा पल्टनको ल एउटा भनिदिनु दिदीलाई,
भन्नै पर्यो होइन त नि।
के भन्ने टुक्का कि यसको कि अर्को?
दोहोरी गाइदिनु पर्यो रे के?
दोहोरी
अर्को भाकामा दोहोरी गाउनु न एउटा दामी, दुई तिनवटा दुई चारवटा।
कुन भाकामा काम?
कुन भागमा गाउँ त नि?
ए चञ्चल गाइदिनु।
माया चञ्चले ए चञ्चले लाजा लाग्यो मुख छोपानी र गाम्छाले।
चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छा। हे साह्रै चञ्चल भएको छ यो मन, कति साह्रो नक्कले खुमन, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए बरु तिमी नक्कली बन, म सोझोलाई नक्कले नभन, माया चञ्चले ए चञ्चले लाजा लागे मुख छोपानी र गाम्छाले।
चले लाज लागे मुख छोपनी र गम्छा।
मैले भन्ने भनेर तिमीले माइक यता लगाइदिएको मलाई, तिम्रो दुईटा गाउन।
हे दारी जुङ्गा केही नि छैन, चिल्लै छ गाला, कोट भन्दा नि कालो भयो छाला, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए कालै छु त ए बाँचौँ कि मरौँ, पाउडरले नि भेटेन के गरौँ, माया चञ्चले ए चञ्चले लाज लागे मुख छोपानी र गम्छाले।
हे मलाई हेर बलि छु धपक्कै, देखेको थिएँ पाउडर लाको थ्यौ लपक्कै, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए तिनजनासँग ए कुराकानी सबै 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 कुराकानी मिलेर जालै भो जाल जाल जालै भो, कालो छाला पाउडर निकालै भो, माया चञ्चले ए चञ्चले लाजा लागे मुख छोपानी र गम्छाले।
त्यो एक्टिङ चाहिँ होइन के, त्यो गीत गाउनु भनेको। चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। यति भन्दै हामी चाहिँ अब यति भन्दै हामी
धेरै नगाम, धेरै नगाम होइन, दोहोरी अब गाउँदै जाँदाखेरि लम्बिन्छ क्या। अब यहाँ फेरि दिलले एउटा प्रसङ्ग ल्याउनु पर्यो, अनि फेरि जानकीले भन्नु पर्यो, अनि मैले फेरि भन्नु पर्यो, यो लम्बिन्छ।
फेरि आज चुनावको माहौलले गर्दाखेरि गीत पनि खासै फुरिरहेको छैन।
चुनावको माहौल छ, अनि एकातिर तनाव छ, अब उता भोट माग्न जान छ, नाच्न छ, गाउन छ, हरेक कुराको तनाव छ। त्यसले गर्दाखेरि सबैजना आज केन्द्रबिन्दुलाई हल्का जानकारी मात्र दिएको।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
आज पोखरामा छौँ केन्द्रीय महाधिवेशनमा, प्रतिष्ठानको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय महाधिवेशनमा पोखरामा छौँ भनेर जानकारी दिएको मात्रै। Thank you, thank you so much, bye bye.
हजुरहरू सबैलाई धन्यवाद।